एकछिन फर्किनु।
सरले हल्का मात्रै सपोर्ट दिएर अलिकति माथि उ गरिदिनु हो भने सेलर सब गायब हुन्छ कि जुनसुकै स्टकमा होस्, मतलब फाइनेन्सको। किनकि सबलाई के चाहिएको छ भन्दा सर यसमा छिर्नुभयो कि अर्कोमा छिर्नुभयो कि कुन चाहिँ बढ्छ भोलि भन्ने चाहिएको छ।
त्यही त।
म चाहिँ सबैलाई के सजेसन दिन्छु भन्दाखेरि
49मै 6 लाख किता छ अब।
49।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
सर, यो आइसिएफसी कतिसम्म पुग्ला?
मैले आवाज सुनिनँ है साथीको।
यो आइसिएफसी कतिसम्म पुग्ला सर?
के भन्नुभयो? कसैले सुन्नु भएको छ?
मैले त सुनिरहेको छु।
होइन हौ, तपाईँको आवाज
आइसिएफसी कतिसम्म पुग्ला रे?
सबै फाइनेन्स 1000 पुग्छ हजुर, सबै फाइनेन्स 1000 पुग्छ।
ल फाइनेन्सलाई हेर्नु पऱ्यो, मार्केट पनि फर्किन लाग्यो र डेभलपमेन्ट ब्याङ्क पनि पोजिटिभ।
दिइहाल्छ नि।
यो छुट्टै लिएछ, यो म मिलाउँछु, भाषा मात्र हेर्नु।
पोखरामा पनि बाई आयो है, 14,000 किता बाई आयो।
लास्ट इयर नवीकरणमा
Dipping the saw NIFS negative सर्किटमा by then now buy गर्ने अपर्च्युनिटी क्रिएट गर्दैन।
लास्ट इयर मात्र दिएको थियौँ है, अहिले दिएको छैन।
नवीकरणमा।
नवीकरणमा दिएको छैन। सञ्जीवको किन फोन आइरहेछ?
लास्ट इयरको नवीकरणमा दिएको र यस वर्ष नदिएको हुनाले उसले पिजीबाट हटाइदिन अनुरोध गर्दछु।
ल ल साथीहरू, 101 भयो है।
फाइनेन्स 101 भयो, 101।
दाजु जिएफसिएल।
के गर्नु दाजुले जिएफसिएल को?
जिएफएल को सकेपछि जिएफसिएलमा।
पहिला जिएफएल त सर्किट लागोस् नि, होइन?
हो सर, हो।
सबै इन्डेक्सहरू सब इन्डेक्सहरू फर्किनुपर्छ।
कति किता भयो जानकी फाइनेन्स कारोबार? कसैलाई थाहा छ?
58,000 किता दाजु।
58,000 60।
एमफिलमा अलिकति टेवा राखिदिनु न गुरु।
किन हजुर?
58,440 किता।
एमफिलमा मञ्जुश्री फाइनेन्स।
किन राखिदिनु पर्यो? किन राखिदिनु पर्यो?
ए, राखिदिनु, अलिअलि टेवा हुन्छ नि त सर।
किन राखिदिनु पर्यो हजुर? पुरै पुरै सबैकोमा राखिदिँदा हुन्न? सबै पुरै इन्डेक्समै टेवा।
अँ, सबैमा राख्दा झन् राम्रो भइरहेछ त चाहिँ।
कस्तो त्यसो भए हजुरले राख्नुहोस् नि ब्रोकरसँग आएर। कस्तो मूर्ख कुराहरू नगर्नुहोस् है आएर यहाँ।
नआत्तिउँ है, नआत्तिउँ साथीहरू, बढिरहेको सबै सबै बढिरहेको छ त।
सिएफसिएल भनेर लेखेको एउटा।
ल 50को सिद्धियो है।
50को सकियो।
आजदेखि पोखरा पनि फर्कियो है साथी हो। राम्रै कारोबार, भोल्युम राम्रै आइरहेछ।
फेरि 4%ले बढेछ तपाईँको।
यत्रो वाच लिस्टमा फाइनान्सभन्दा एउटा बढाएको छैन है।
जिएफएलले आज 52 विक हाई तोड्ने भो।
कुनले?
जिएफएल।
सर्किट कतिमा छ जेएफएल को? 600 कतिमा सुरु भयो?
94।
620मा सुरु भएको आज?
94 हो सायद।
हिजो कति 631मा क्लोज भएको होइन? 31 रुपियाँ 10 पैसा प्लस 10%, 94 रुपियाँ 20 पैसा हुँदो रहेछ।
94 त पुग्छ आज।
सबैभन्दा लो क्याप नै छ जेएफएल। खै त 50मा यति मिठो आइरहेको थियो, गए त कता गए?
हजुरले सर्किट भन्ने बित्तिकै सब हरायो।
होइन, सर्किट त के ठुलो कुरा हो र यसमा? फाइनेन्सहरूमा सर्किट त्यस्तो ठुलो कुरा होइन कि साथीहरू। पहिला जो जो आत्तिएका छन् तिनीहरूले दियोस्, अनि त्यसपछि माथि लग्न सुरु गर्छौँ। खै त सेलरै गए। छैन हो सेलर जेएफएलमा? माथि चढाइ सुरु गर्छ।
950मा छैन उता चाहिँ अलिअलि।
ल 50मा आयो।
अब 50को पनि टेवा टेवा भइसक्यो।
पचास पोइन्ट 50.5। खै त यो।
दिपेन सर नमस्कार।
नमस्कार।
सर, यो फाइनेन्स इन्डेक्सले छिट्टै 10,000को इन्डेक्स तोड्छ भनेर आज क्याप्सन राख्नु भएको छ। कहिले लगभग छिट्टै भन्नाले कति के टाइम एरिया टाइमको चाहिँ?
होइन, मैले हजुरहरूलाई प्रश्न सोधे हो कि यो तोड्छ र भने।
त्यहाँ क्वेसन मार्क छ, क्वेसन मार्क।
तोड्नै पर्ने हो दाइ।
तोड्न सक्छ सर कुनै।
त 10,000 भन्दा माथि।
सर नमस्ते। दिपेन सर नमस्ते। सर, एनएफएस कहिलेसम्म होल्ड गर्ने होला?
2 महिना।
प्राइस चाहिँ कतिसम्म सर? एक्सपेक्ट कतिसम्म गर्न सकिन्छ?
होइन, हजुरले कति एक्सपेक्ट गर्नुहुन्छ त्यो त हजुरको कुरा हो होइन।
हजुर।
मैले चाहिँ अहिले सर्ट टर्ममा 2000, लङ टर्ममा 5000 मैले एक्सपेक्ट गरेको।
ए हस्, thank you sir.
अलिअलि त एकुमुलेट गर्नु पर्यो नि त, सिधै 2000 पुऱ्याउनु मिलेन, त्यही भएर यसो रेस्ट गर्दैछु।
त्यसै मैले पनि थप्छु सर फेरि केही।
जेएफएल कति भयो हजुर कारोबार हेर्नुहोस् त साथीहरू।
त्यही 74,000 भएको छ।
लगभग 75,000 पुग्न थाल्यो।
74, 75 हुन लाग्यो।
75,000। Buyer seller?
30,000 selling.
Buyer.
बायर काउन्टिङ गर्दै
14 लाख। बाहिर त बाहिर
14 लाख।
13 लाखभन्दा माथि छ, 14 लाखै छ, 13 लाख।
14 लाख।
नमस्ते दिपेन्द्र दाई।
51मा आयो।
नमस्ते हजुर।
दाई, तपाईँ बिएफसीमा हुनुहुन्छ कि नै?
अरूले जवाफ दिनुहोस् यसको, मैले त के दिनु र, तपाईँहरूले सुन्नु नै हुन्न।
दाइ हुनुहुन्न बिएफसी।
हुन्न
कहिले पल्टाउनु।
दाइको स्क्रिप्ट पढेन दाइ, आफ्नो पाँचवटामा मात्र हुनुहुन्छ, अरूमा हुनुहुन्न।
हुन्न। ए हस्, thank you.
दाइ, यो आज आइसिएफसीमा को आइरहेछ?
दाईको स्क्रिप्टमा दाई नै आउने हो नि।
दाइ नै हो आइसिएफसीमा, दाइको स्टकमा को आउँछ?
यति कुरा बुझ्दैन मान्छे।
दाइको स्क्रिप्ट थाहा छैन नि।
दाइ, लास्ट टाइमको बुलमा 56मा लोवर सर्किट अप्पर सर्किट हुँदाखेरि किनेको स्टकै छ कि मसित अझै 956को।
अरू आउने भए त अरू नै आउँथ्यो नि त पहिल्यै। के भन्नु छ सर? यो आइसिएफसी उहाँको 956को रहेछ।
आइसिएफसीमा 1,00,000 किता कारोबार हुन्छ कि
छिटै भेटिन्छ त।
आज 3 लाख कारोबार हुन्छ होला आइसिएफसीमा।
सिएफसिएल र आइसिएफसिएलमा टेलर बल्ल सुरु हुँदैछ क्या।
ल 52मा फेरि आयो है 1 लाख किता, 52 पोइन्ट कति सातमा।
नौ हो हजुर त्यो।
ए भर्खर नौमा आयो।
कति किताब?
ल 30,000बाट 27,000मा झरोस् सेलर।
खै त सेलर त टाढा टाढा देख्दैन त, के भएको यो, किन यस्तो?
जानकीमा 20,000 त सरकै छ, अरूको 7,000 मात्र हो, अझै घट्दै जान्छ त्यो।
ल 55सम्म गरिदिउँ कि सिधै।
10 मिनटपछि जान कि 680को रेन्जमा हुन्छ है, किनिहाल्नु।
ल 52 विक हाई चाहिँ आज ब्रेक गर्यो जानकी।
All time high.
Two all time कति छ तपाईँको, यो बताउनुहोस्, 52को नभन्नुहोस्।
अल टाइम 727।
जम्मा?
अँ।
त्यति।
गर्नुभएको दाजु?
अल टाइम हाई भोलि ब्रेक गरिहाल्छ नि।
जानकीको अल टाइम हाई
दोस्रो
जिएफएलको हो।
727।
एनएफएस, दोस्रो एनएफएस होइन दिपेन्द्र सर? दोस्रो एनएफ।
के भन्नुभएको छ?
52 हाइक भोलि अल टाइम हाई, ल दुइटै ब्रेक।
जिएफएल अब दोस्रो एनएफएस जस्तो।
एनएफएस जस्तो कुनै हुन सक्दैन, पहिलो कुरा यो स्पष्ट हौँ होइन। एनएफएसले जे गर्नेवाला छ त्यो कसैले सोचेको पनि छैन, मैले मेरो हिसाबले।
एनएफएस भनेको केजिएफ थ्रीको लिडर हो यसपालि।
एनएफएसको पछि पछि लाएर जान्छ।
कति सेलर?
एनएफएस त बाउ हो, एनएफएस बाउ हो, अरू छोरा।
सेलर कति
21,000 किता मात्रै बाँकी छ दाजु अब जे।
हो जम्मा? बिस्तारै सिद्धिहाल्छ नि।
सबैले खाँदै जाउँ न, अनि पो रमाइलो भयो। सरले मात्रै खाएर के रमाइलो।
होइन होइन, अरूले खानु पर्दैन, चिन्ता नलिऊ। टेन्सन नलिउँ। कति बाँकी रह्यो अब?
अब 20,530।
जम्मा 20,000 सरको मात्रै बाँकी छ अब।
104 अङ्कलै बढिसक्यो फाइनेन्स, मैले त हेरेकै थिइनँ माथि।